अरे अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म उहाँको प्रस्ताव चाहिँ डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताछुल्ल भइसक्यो। यहाँ हामीलाई यत्रो अपमान भएको छ किन?
होला विधि विधान पद्धतिका कुराहरू ती सबै त्यो व्यवहार मैले किन देखाएँ भन्दाखेरि तपाईँहरूले हेर्नु पर्यो परिणाम। जलेश्वर बैठकको परिणामपछि मुकुल ढकाललाई के फाइदा भएको छ? केही फाइदा भएको छ? कसलाई बढी फाइदा भएको छ? को आएको छ त्यहाँनिरबाट? कसका मान्छेहरूलाई सचिवालय भनेर राखियो? ती पात्रहरू तपाईँहरूले हेर्नु पर्यो। मुकुल ढकालले यो गर्यो, मुकुल ढकालले त्यो गर्यो, ती कुराहरू गरिसकेपछि को पात्र आएको छ आजसम्म, को पात्र आएको छ त्यो कुराहरू बुझिदिनु पर्यो।
इलामको कुरा पनि आएछ नि त उपनिर्वाचनको।
र यो कुराहरू एकदम यसमा इलामको उपनिर्वाचनको सन्दर्भमा जे जसरी जुन प्रोसेस अप्नाइयो, स्वर्णिम वाग्लेको केसमा, रमेश खरेलको केसमा पनि त्यही प्रोसेस अप्नाइएको थियो। तर त्यहाँनिरबाट यो सारा कुरा अन्तिममा मैले भनिहालेँ अघि नै, गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु यो कुरा सबै जनताले मनन गरिदिनु पर्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु। तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्रीलाई त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीबी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर पार्टी सभापतिको गल्ती, एक्ज्याक्ट महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ।
भनेपछि
अब तपाईँलाई महामन्त्रीबाट हटाउने भन्ने कुरा छ, त्यो के हो तपाईँको धारणा?
र मैले यसमा धेरै कुराहरू छैन, अनुशासनात्मक कारवाहीका प्रक्रियाका कुराहरू अगाडि बढाइन्छ भनेको छ।
महामन्त्रीबाट हटाउँछ भनेको कुरा।
महामन्त्रीलाई स्पष्टीकरण लगायत धेरै कुराहरूको प्रोसेस छ, त्यो प्रोसेस गरेर हटाउनु पर्ने हुन्छ। उहाँहरूले सभापति उपसभापतिहरूले भनिदिइसक्नुभयो आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिदिइसक्नु भएको छ। यसको प्रक्रियाका कुराहरू उपसभापतिले भनिदिइसक्नु भएको छ, दुईजना दुई उपसभापतिले।
सभापतिले भन्नुभयो, सभापतिले भन्नुभयो कि नै? सभापतिले भन्नुभयो कि नै?
सभापतिको पनि कुराहरू छ। बैठकमा त्यसपछि उहाँहरूले हेरेस मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा, एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ। लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्ष बन्दैछ, कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ।
तपाईँलाई राजीनामा दिनुपर्छ भनेको छ, राजीनामा
यो मैले
वार पारको लडाइँ भयो, रवि लामिछाने र मुकुल ढकाल सँगसँगै नरहने हो। अब
राजीनामा दिने कि नदिने? राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
तपाईँहरूलाई पछि धेरै कुराहरू बताउँला, होइन, तपाईँहरूलाई धेरै
पार्टी चाहिँ छान्ने नै महामन्त्रीज्यू,
तपाईँले राजीनामा दिने हो कि के हो त सर?
कुराहरू बताउँला, धेरै धेरै कुराहरू बताउँला यसमा, आजै धेरै कुराहरू बताइराख्नु पर्दैन
अलिअलि आज पनि भनिदिनु न।
आजै भनिदिनुहोस् न तपाईँले के अब पार्टी परित्याग गर्ने हो?
होइन। आज
पार्टी छान्ने कि के हो महामन्त्रीज्यू? अब
पार्टी त अहिले किन छान्ने र होइन,
अलिअलि केही कुरा भनिदिनु न, अलिअलि के हो त?
अलिकति थोरै कुरा राखिदिनुहोस् न, के गर्ने त अब?
हेरेसमेन्टको कुरा चाहिँ कम्प्लिट गरिदिन।
म बाँकी रहेको कुराहरू म तपाईँहरूलाई पछि भनिदिन्छु।
अलिअलि भनिदिनु न, अहिले अलिअलि भनिदिनु न अहिले।
हजुर, होइन, अब पछि कुरा गरौँ, भोक पनि लागेको छ, खाना पनि खानुपर्छ। ल हस्,
पार्टीमा भनेपछि अहिले बेथिति मौलायो होइन त?
हजुर,
निष्कर्ष त्यही होइन, पार्टीमा बेथिति मौलायो।
प्रतिवेदन सार्वजनिक गर्ने भनेको छ र त्यो प्रतिवेदन पनि अब साँचो सार्वजनिक गर्नुहुन्छ कि झुटो सार्वजनिक गर्नुहुन्छ, त्यो सार्वजनिक भइसकेपछि म पनि पढाउँला।
अब तपाईँको औचित्य के रहेर पार्टीले?
साथीहरूले आवाज उठाइराख्नु भएको छ, तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
लगभग अब निष्कर्ष त्यही हो, अब पार्टीले उहाँलाई कारवाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ, लगभग यही हो होइन?
होइन, त्यो।
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो कि म अबदेखि महामन्त्री मान्दिनँ।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समितिभन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा। अनि बाँकी 52-55 जनाको निर्णय म मान्दैन, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ। त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बाउन्ड्रीबाट यसलाई ट्याकल गरौँ। अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ। हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरा छ। र अबको सत्रमा, विविध सत्रमा हामी जान्छौँ। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो, त्यसमा सबै केन्द्रीय सदस्यहरूले समीक्षाको प्रतिवेदन र विगत 2 वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे औँल्याउनु भएको छ। यसमा सबैको वैधानिक अंशभङ्डा पनि भएको छ, कसले कति दोषको भारी होइन, जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट, राम्रा कन्टेन्टहरू पनि छन् त्यहाँ होइन, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएका चासोहरू पनि असाध्यै सान्दर्भिक छन्। तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुखी पनि हुनुहुन्थ्यो होइन। उहाँको कार्य सम्पादन इत्यादि बारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोलकल्पित हुन्। बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भन्ने छ।
भनेको महामन्त्रीबाट
जस्तो
छैन,
हटाइने कुरा अहिलेसम्म छैन।
महामन्त्रीको
त्यो एजेन्डामा अहिले प्रवेश गरेको छैन। महामन्त्रीलाई कारबाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुर्याएर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय हुने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यतः विधि र विधान टेकेर गर्नु पर्यो नि त। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन। हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ।
जस्तो तपाईहरू महामन्त्रीको पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन, तपाईँले प्रतिवेदन पनि पूर्ण रूपमा सुनिसक्नु भएको छ।
र
के त प्रतिवेदनलाई चाहिँ आत्मसात गर्न सकिने तर स्वभावलाई स्वीकार गर्न सकिने हो कि?
आज समीक्षा होइन, प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए होइन, तर त्यहाँभित्रको पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफ्नो ढङ्गले कुरा राख्नु भएको छ। कति त सरासर गलत, भ्रामक भन्ने पनि छन्। तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिदिएको, केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा ती ओझेलमा परे।
जस्तो भोटिङको विषय खुल्ने भएकोले गर्दा तानाशाहीता लादिँदैछ भन्ने समाचार आएको छ सञ्चारमाध्यममा।
ल साथीहरू, होइन होइन होइन, ए त्यतातिर जाँदै नजानु। म आएर भन्दैछु तपाईँहरूलाई कि आज सभापतिले राख्नुभएका प्रस्तावहरू यसलाई लाइभ गरौँ भन्ने प्रस्ताव पनि फुल हाउसले अस्वीकृत गर्यो। उहाँको प्रस्ताव चाहिँ डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताछुल्ल भइसक्यो। यहाँ हामीलाई यत्रो अपमान भएको छ, किन हामीलाई सुनाउने, अर्को एक घन्टा किन खेर फाल्ने भन्ने खालको राय पनि आएको छ र तुरुन्तै कारवाही गर्नुपर्छ भन्नेमा पनि होइन, यसलाई रिस्ट्रेन्ट र विधिबाट नै सम्बोधन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र साथीहरू
हेरेसमेन्टको कुरा नै आएको छ, उहाँले त मलाई त 4-5 घन्टा हेरेसमेन्ट गरे पार्टीले भनिरहेको छ।
होइन, अब लोकतान्त्रिक ढङ्गले सबैले आफ्नो मन खोलेर राखेको कुरालाई हामीले सायद हरासमेन्ट भन्दैनौँ होला। ल हस्, उहाँकै प्रतिवेदन छ।
उहाँले।